ओके, अहिले बिहानीको लगभग 6 बज्नै आँटेको छ। म चाहिँ हिँड्दैछु 22 गोलाई उकालो। बिहान बिहान यसरी हिँड्ने गर्छु। किन भन्दा चाहिँ एउटा चाहिँ अब हाम्रो कमान पर्छ, अनि अर्को चाहिँ यो जुन बाटो छ बाटो एकदमै सुनसान छ है। अनि कमान बोथ साइडमा कमान छ, बिचमा रोड छ, अनि धुपीको रुखहरू छ मजा मजाको अग्लो अग्लो। अनि प्रकृतिसँग एकदमै नजदिक हुने मौका मैले पाउँछु बिहानको यो समयमा। अनि त्यो भएर चाहिँ बिहानै केही नसोची केही नबुझी सायद है यसरी हिँड्ने गर्छु, मजा आउँछ। अर्को त एउटा स्वास्थ्य पनि राम्रो हुने। अनि अहिले त अब सोच्दै हुनुहुन्छ चैत लागिसकेको छ, वैशाख लागिसकेको छ, गर्मी निकै छ, तर पनि मैले यो हुन्छ नि ठुल्ठुलो ज्याकेट टोपी लगाएर वक गर्दैछु। किन भन्दा चाहिँ यो आइडिया मलाई चाहिँ कसै दाजुले दिनुभएको कि यदि साँच्चै अब हुन्छ नि घट्न चाहन्छन् हुन्छ नि भने चाहिँ पसिना निकाल्नै पर्छ। अनि टी सर्ट मात्रै लगाएर हिँड्दा पनि निक्लिन्छ पसिना, तर कम निक्लिन्छ है। त्यसै ज्याकेटहरू लगाएर हिँड्यो भने चाहिँ धेरै पसिना निक्लिने उहाँले भन्नुभएको थियो। अनि अहिले हुन्छ नि विन्टरदेखि म लगभग 3-4 महिनादेखि हिँड्दैछु। अनि यसरी नै हिँड्दैछु, गरम हुन्छ, पसिना आउँछ है। अनि हेल्थमा इम्प्रुभ भएको चाहिँ महसुस गरेको छु है, तर घटेको चाहिँ छैन, केही छैन। समय लाग्छ हरेक कुराको है। म चाहिँ हतार गर्दिनँ, रस गर्नु भएन। हामी के गर्छौँ भन्दाखेरि यस्तो कुरा उस्तो कुरा भनेर हामीलाई चाहिहाल्छ नि त, अहिले नै हुनुपर्छ, अहिलेको भरै हुनुपर्छ। हाम्रो जाति नै त्यस्तै हो, तातो खाउँ जली मरौँ, हाम्रो खुनमा छ है। तर म चाहिँ अलिकति हतार गर्दिनँ, मलाई बिस्तारै slow and steady win the race भन्ने जुन एउटा भनाइ छ त्यसमा नै म विश्वास राख्छु है। अनि अहिले 3-4 महिनादेखि यता हिँड्दैछु। एउटा त हेल्थको लागि पनि राम्रो हुन्छ, अनि अर्को चाहिँ बिहानको यो जुन समय छ समयलाई फ्रुटफुल बनाऊ भन्ने चाहिँ मेरो चाहना छ है। अनि त्यही यात्रामा लागि परिरहेको छु। मजा आउँदो रहेछ यो 2-3 दिन, यो 2-3 महिनाको जुन समय छ मैले चाहिँ एक्सपिरियन्स गरिरहेको छु। असाध्यै राम्रो हुन्छ है, मजा आउँछ। अनि आफैमा पोजिटिभिटी बढ्छ, खुसी लाग्दो रहेछ। अनि एभ्री डे हुन्छ नि, म जब यो सकेर घर पुग्छु चिसो पसिना आइरहेको हुन्छ है। अनि आरामको तातो चियाभन्दा सङ्घर्षको चिसो पसिना मिठो भने चाहिँ मिठो लाग्छ। अनि मिठो सँगसँगै एउटा सेटिस्फ्याक्सन हुन्छ, हुन्छ नि, एउटा सन्तुष्ट हुन्छ, सन्तुष्टि हुन्छ कि आज मैले यति गरेँ भनेर, आज मैले यति हिँडेँ, आज मैले यति पसिना निकालेँ, आज।